सानो
यहाँ छोरा मलाई नजिस्काऊ।
नरिसाउनु भने कस्तो रिसाएको हो?
मान्छेले कुरेको तिमीलाई कति बेर भइसक्यो।
आउँदा आउँदा ढिला भयो त नि, घरमा सानो काम थियो।
होइन, आजभोलि तिम्रो पारा नै बेग्लै भएको छ नि त दिवाकर।
छैन के छैन, त्यस्तो नराम्रो नसोच,
होइन, मलाई टच नगर।
नरिसाउ के मेरो फुपूले।
यहाँ म बस्दैन तिमीसँग।
सानो नरिसाउ न, मेरो बाबालाई आउ कसो आमै नि त, यति धेरै रिसाउनु हुन्न नि थाहा छैन।
अह अह अह, हुँदैन, मलाई टच नगर।
नरिसाउ के, म सानो कामले गर्दाखेरिमा आउनु नपाएको हो।
होइन होइन, तिमीले कल गर्न त सक्छ नि त, मेरो फोनै नउठाउने।
मोबाइल मैले घरमै राखेको थिएँ कि, त्यही भएर।
त्यस होइन, हरेक कुरामा बहानामाथि बहाना नगर। मेरो फोन त एकचोटि रिसिभ गर्न सक्छ, मिस कल देखेपछि कल ब्याक गर्न सक्छ।
नाइ के बाबा, त्यस्तो होइन के सानो, होइन के, त्यस्तो नराम्रो नसोच।
अह अह, हुँदैन।
तिमी त मेरो मुटु हौ त नि।
मलाई टच नगर।
फेरि त्यस्तो नभन नि बाबा।
तिम्रो आजभोलिको पारा नै मलाई मन पर्दैन।
नाइ के, म यो घरकै कुराले व्यस्त भएर।
तिमीलाई त्यस्तो लाग्छ भने मसँग कुरा गर, होइन, फेयर कुरा गर नि त, मसँग कुरा गर्न सक्छ नि त, सक्दैन?
नाइ त्यस्तो होइन,
तिमीलाई मसँग कुन कुरामा चित्त बुझ्ने त्यो कुरा त गर्न सक्छ नि।
होइन के, घरको कामले गर्दाखेरिमा मैले फोन उठाउन नभ्याएको हो।
कस्तो घरको काम, घरको काम भए पनि मिस कल त देख्छौ नि। ल माने मैले फोनमा बिजी थियौ, मैले माने तिमी फोनमा बिजी थियौ, तर मिस कल देखेपछि कल ब्याक त गर्न सक्छ नि, सक्दैन?
म भेट्नै आउन लागेको थिएँ त नि, मैले फोन गर्न लागेको थिएँ कि तिम्रो मोबाइल फेरि मलाई फोन गरेको गरेँ।
म कति घन्टा भयो यहाँनिर वेट गरेर बसेको, तिमीलाई कुरेको कति घन्टा भयो?
मैले बुझेँ त बाबा, बुझेँ त मैले।
अनि मान्छेहरूले देख्दा पनि मलाई के सोच्यो एक्लै?
होइन त्यो कुरा मैले बुझ्छु, नरिसाउ के, आजलाई यस्तै भयो, भोलिबाट म छिट्टै आउँछु नि भेट्नलाई।
भेट्नुको मात्रै सम्बन्ध हो त हाम्रो, भेट्नु मात्रै सम्बन्ध हो।
हो होइन, तिमी त यस्तो बुझ्ने मान्छे भएर नि त्यस्तो कुरा गर्ने हो त।
हो, मैले यहाँ कुरेको कति घन्टा भयो?
मैले बुझेँ त, तिमीले मेरो लागि धेरै बेर कुरेर बस्यौ, म आउन ढिला गरेँ।
अनि तिमीले मलाई कल गर्न सकेन,
कल आउँदा म बाटोमा आउँदै थिएँ।
म्यासेज गर्न सकेन। ल तिमीलाई फ्यामिलीको डर भयो, तिम्रो आफन्तको डर भयो होइन, मसँग कलमा बोल्नलाई तिमीलाई फ्यामिलीको डर भयो, म्यासेज त गर्न सक्छौ नि, मम्मी छ बाबा छ।
नाइ के सानो, त्यस्तो होइन, म घर आउनै लागेको थिएँ त नि फोन गरेर। अब होइन, त्यस्तो नरिसाउन सानो, नरिसाउन, नरिसाउन, होइन नरिसाउन, मेरो फुपूले रिसाउँदा नि कस्तो राम्रो देखिने।
हे छोरा म जान्छु, होइन छोरा म जान्छु, नै अह म जान्छु, म जान्छु भनेको सुन्दैन।
नाइ नरिसाउ, त्यस्तो गर्दिनँ कि अबदेखि म तिमीलाई सधैँभरि फोन गर्छु, म भेट्न पनि टाइममै आउँछु, बरु घरबाट भागेर भने पनि आउँछु कि म।
म भन्दा फर्स्ट तिम्रो फ्यामिली हो, म बुझ्छु त्यो कुरा होइन, तर तिमीले मलाई तिम्रो फ्यामिलीको अगाडि फोनमा बोल्न नसके पनि म्यासेज गर्न सक्छौ नि त दिवाकर, सम्बन्ध त्यो होइन नि त हो।
त्यो त मैले बुझेँ। होइन कि म अब सानो कसम, तिम्रो कसम म त्यस्तो गर्दिनँ कि अबदेखि। बुझ न, तिमी पनि यति धेरै बुझ्ने छौ त, बुझ न।
अह अह हुँदैन, म जान्छु, म जान्छु, होइन म जान्छु।
होइन सानो, त्यस्तो नभन न मेरो मुटु।
तिमीमा आजभोलि धेरै परिवर्तन आइसक्यो, जो कि मैले सहनै नसक्ने परिवर्तन आइसक्यो त।
नाइ के त्यस्तो होइन, तिम्रो अहिलेको दिवा,
मैले कसरी तिमीलाई, तिमी मेरो पहिलाको दिवाकर जस्तो छँदै छैन त, धेरै कुरामा डिफ्रेन्ट छ।
तिमी त मेरो मुटु हौ त नि, तिमीले नि मलाई माया नगरे कसले गर्छ त नि?
मलाई तिम्रो विश्वासै गर्नु छैन।
विश्वास गर न।
मलाई त तिमीतर्फ त मेरो यति पनि विश्वास छैन, सबै तोड्दै तिमी आफैले तिम्रो विश्वास तोडेर गएको छ नि त।
नाइ होइन त्यस्तो नाइ, तिमीले त्यस्तो सोचेको मात्र हो, आफ्नै कामले गर्दाखेरिमा
तिमीले सिकाएर मैले सिकाए हो नि त होइन।
त्यस्तो नराम्रो नसोच कि अबदेखि म यस्तो गर्दिनँ कि, म तिम्रो कसम गर्दिनँ। ल
एकचोटिलाई मात्रै है, एकचोटिलाई मैले तिम्रो गल्तीलाई जति ठुलो भए पनि मैले यत्रो कुरेको समयलाई पनि माफी गरेँ। अब आइन्दा यस्तो भयो भने के गर्नु मैले तिमीलाई?
जे भन्छौ म त्यही गर्छु है।
ल एकचोटिलाई,
है
अबदेखि हजुरले पनि गल्ती नगर्नु ल।
है
ओए के हो तेरो पारा? को हो त्यो केटी?
कोही होइन, ऊ मेरो बहिनी हो।
ए म तिम्रो बहिनी,
यसको पछि लागेको रहेछस् र पो मलाई टाइम दिन नसक्ने।
त्यस्तो होइन के, ऊ मेरो बहिनी हो कि। तेरी कस्तो कुरै नबुझ्ने
उसले के भनिरह सुने छैन?
म बहिनी हो, बहिनीसँग यसरी अँगालो हालेर यसरी सुन्छन् र म बहिनीसँग भेट्छन्? तिमी जो देख्यो त्यसलाई ठिक गर्ने, तिमीले यससँग यस्तो सम्बन्ध थियो र त तिमी।
होइन, यो ऊ बहिनी हो कि म।
के अरे फेरि भन्दा म को हो?
ए सुन त, म तिम्रो बहिनी हो।
यो केटी को हो बिचमा हामीलाई यहाँ ल्याङ ल्याङ गरेर आउने भने?
ए म चाहिँ को हो अहिले आएर? अनि भर्खर भेटेर आएको होइनस् मलाई?
कहाँ भेटियो? भेटेकै छैन अहिले, भेट्दै नभेटिकन मलाई भेटेको भनिदिने
के हो तिम्रो पारा?
धेरै झुट नबोले,
होइन कि?
तिमीले त्यसलाई भेटेर आएको भएर त तिमीले मसँग अघिसम्म यति धेरै बहाना गर्यौ।
मसित कति हतार गरिसके।
होइन के?
ए काम छ, दोकान जानु छ, हेनतेन जानु छ भनेर आएको होइनस्?
होइन के खालि
हतार हतार गरेर आएको यो।
अहिले दुनियाँभरि कसम खाएर अहिले त तिमीलाई पनि अर्को केटी भेट्दैछ
होइन के
ए उसित नि कसम खाइसक्यो।
त।
हेतेरका होइन, यो बिचमा ल्याङल्याङ को किन गर्न आएको के यो?
को हो त्यो?
खै मैले को
को अरे फेरि भन् त,
को हो त्यो?
चिन्दिनँ कि यो? होइन कि मैले चिन्दिनँ कि
तिमीले अघि भर्खर मसँग कति,
तैँले अघि भेटेर आएको कसलाई हो?
कहाँ मैले भेटेको छु र
यता सुन न, तिमीले अघि भर्खर कति कसम खाएको मसँग?
उसके तेरो मती। यता सुन,
तेरि मैले अघि भेट्नै गएको छैन यो मान्छेलाई।
फेरि भन् त, अघि हतार हतार गरेर आएको को हो? म हो।
मैले कतिखेर भेट्न गएँ के? होइन यो मान्छे यत्तिकै मलाई आरोप लगाइरह के।
अघि मलाई के भनिरहेको थिइस्? के कुरो ढाँटेर आएको थिइस् तैँले मलाई? उसलाई भेट्नलाई हो?
मैले कहाँ होइन कि सानो, त्यस्तो होइन।
तिमीले अहिले भर्खर कति कसम खायो?
अहिले भर्खर तैँले यसलाई बहिनी भनिस्, अहिले सानो भनिस्, के हो तेरो पारा?
खै यो मान्छेले मैले चिन्दिनँ के, कोही पनि होइन कि सानो।
तेरो त्यो को हो?
फेरि भन् त,
कस्तो कोही पनि होइन।
तेरिका
फेरि भन् त, को हो रे म दिम
तेरी
तिमीले कसलाई हात उठाएको?
मेरो बोयफ्रेन्डलाई। तिमीलाई चाहिँ के भयो?
कसरी तिम्रो बोयफ्रेन्ड?
तिम्रो चाहिँ कसरी बोयफ्रेन्ड भयो?
कसरी तिम्रो बोयफ्रेन्ड? कति वर्ष भयो तिमीले उसलाई चिनेको कति वर्ष भयो?
तिम्रो चाहिँ को हो? 6 वर्ष भयो।
ए तिमीले चिनेको 6 वर्ष भयो? उसको र मेरो गाउँसँगै बच्चादेखिको मेरो बोयफ्रेन्ड हो। त गर्छौ के? गर्छौ के? कसलाई हात हाल्यो तैँले?
मेरो बोयफ्रेन्ड हो। तिमीलाई चाहिँ के भयो?
कसरी बोयफ्रेन्ड? तिमीलाई चिनेको कति भयो?
5 वर्ष भयो।
ए ऊ त मेरो बच्चादेखि एकै ठाउँमा खाएर एउटै स्कुल पढेर ऊ मेरो बच्चादेखिको बोयफ्रेन्ड हो। नपताइ फोटा हेर्छस्? फोटा हेरे। मैले तैँले जस्तो सम्बन्ध जोडे होइन। मेरो दुइटै फ्यामिली टच भएर यो मङ्सिरमा उसको र मेरो बिहे हुँदैछ।
ओए के हो यो कुरा? के सुनेको मैले मेरो कानले?
केही पनि होइन के,
ल ल छोड मलाई जा, म घरमा गएर सबै बुवा मम्मी, तेरो बुवा मम्मीलाई नि भन्छु, मेरो बुवा मम्मीलाई नि भन्छु।
हाँ ओए मलाई त यत्रो वर्षदेखि त केही पनि भनेनस् त।
होइन के, केही पनि होइन कि।
तँ के सोचेर हात हालिरहेको त फेरि यहाँ?
ए तेरिका झगडा नगर्नु के, होइन होइन
तैँले यही गराउनु बोलाएकोस् मलाई? हाँ हाँ
ल ल छोड छोड, ल ल ल तेरो त्यो तैँले दिएको फोन नि ल छोड्न छोड्न।
होइन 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 कि
के समय राखस् त्यसलाई?
तेरिका
तँलाई एउटा लाज लाग्दैन दुई दुईटा केटी खेलाउनलाई?
त्यस्तो केही पनि होइन के। तेरिका
तैँले भर्खरै मेरो अगाडि बहिनी हो भनिस्, फेरि सानो फानो भन्छस्।
ऊ मेरो बहिनी हो के, होइन बहिनी हो कि त्यो। तेरिका बहिनी
त्यो यहाँ आउँदाखेरि किन तैँले भनेनस् फेरि?
होइन बहिनी हो कि।
किन सानो भनिस् त्यसले? किन
तिमी पनि फेरि बेला न बेला कहाँबाट आइपुग्यो? त्यो मेरो बहिनी हो कि, उहीँ गाउँको बहिनी हो कि त्यो?
हो त कहाँ जान्छस् भनेर तेरो पछि लाएर आएको थिएँ म, बुझिस्?
होइन कि त्यो मेरो गाउँको बहिनी हो कि?
सधैँ तेरो शङ्का लाग्थ्यो कि मलाई, आज चाहिँ अति भएर म तेरो पछि लाएर आएको, बुझिस्?
होइन कि, होइन कि, त्यस्तो नराम्रो नसोच, ऊ मेरो गाउँको बहिनी हो कि।
अनि उसले चाहिँ किन मेरो सानैदेखिको बोयफ्रेन्ड हो रे, हाम्रो बिहे हुन लाहा रे, के हो तेरो पारा?
अब त्यो मन मन परेर भने होला कि उसले, त्यस्तो होइन।
अनि त्यहाँबाट तैँले मेरो अगाडि पहिला बहिनी भनिस्, उसले म तेरो बहिनी होइन भन्दा तैँले किन सानो खानु भनिस्?
त्यो बच्चैदेखिको साथी हो त्यो, त्यस्तो नराम्रो नसोच। ऊ मेरो बच्चैदेखिको साथी भएर मात्र हो, त्यो बहिनी हो कि उहीँ गाउँको हाम्रो घर र उसको घरसँगै है त्यो होइन कि, त्यस्तो नराम्रो नसोच।
त्यसको अगाडि किन भनेनस् त? त्यसको अगाडि किन भनेनस्? हाँ
ऊ मेरो गाउँको पहिल्यैदेखिको बहिनी हो त्यो, होइन होइन कि अब त्यो गइसक्यो त्यो, अब त्यो गइसक्यो।
त्यसको अगाडि भन्न त ल, जा हिँड, त्यसको अगाडि भनौँ न त। यो सबै अनि फोन गरेर बोला न, नम्बर होला पक्कै पनि।
होइन त्यो
फोन आइरहेको थियो अघि नै मस्त भेट्दा नि, फोन काटे काटे गरेथिस् के रे?
होइन कि, होइन कि, त्यस्तो नराम्रो नसोच के। माया त म तिमीलाई नै गर्छु नि, यत्तिका तिमी पनि यत्तिकै रिसाउँछौ के?
अनि उसको अगाडि चाहिँ मलाई चिन्न किन इन्कार गरे त नि? मलाई रिस उठ्दैन?
छैन कि यत्तिका त्यस्तो सानो कुरा रिसाउनु हुन्न के, यस्तो रिसाउने बानी राम्रो होइन, शङ्का गर्नुहुन्न के।
अनि उसको अगाडि मलाई किन नचिनेको त?
होइन अब त्यस्तो बेला त्यस्तै भयो, या त्यस्तो बेला त्यस्तै भयो, त्यो मैले रिसको झोकमा त्यस्तो भने नरिसाउ कि, अब त्यस्तो रिसाउनु हुन्न।
को हो, कहाँबाट आइ अरे? भयो त त्यसैको पछि लाएर चाहिँ त्यसैसित तेरो लभ परेर रहेछ, भयो छोडिदे, मस्त नबोल, जिन्दगी नबोल, जा छोड छोड मस्त नबोल।
होइन कि, होइन कि, त्यस्तो नगर न, त्यस्तो नगर के। ए हत्तेरिका के भइरहेको छ यहाँनिर? एउटा यता जाने अर्को उता जाने, ए भगवान् कहाँबाट आइपुग्यो फेरि एउटा। ए तेरी के गर्ने होला अब? यसलाई पनि यही बेला आइपुग्नु पर्यो। एउटै रिसाएर यतातिर लाग्यो अर्को गएर, अब कसरी फकाउँ मैले? ए भगवान् लौ न के गर्ने होला त मैले? कस्तो फसादमा आइलाएँ म त। तेरिका